आज हरिशयनी एकादशी। यो एकादशीको महत्त्व हाम्रो हिन्दू धर्मशास्त्रमा निकै ठुलो छ। तपाईँ अरू जप ध्यान व्रत कर्म केही गर्न भ्याउनुहुन्न भने पनि एकादशीको व्रतमा शुद्ध भएर अन्न नखाइकन व्रत बस्नुभयो भने मोक्ष प्राप्तदेखि लिएर सबै कुराहरू हुन्छ। म छोटकरीमा मैले सम्पूर्ण वर्षभरिका एकादशीको बारेमा यहाँहरूलाई जानकारी गराउँदछु। एकादशी भनेको हिन्दू धर्ममा विशेष रूपमा व्रत बस्ने र पूजा गरिने तिथि हो, जुन प्रत्येक महिनाको शुक्ल पक्ष र कृष्ण पक्षको 11औं तिथिमा पर्दछ। यस दिनलाई भगवान विष्णुको अति नै प्रिय दिन मानिन्छ। त्यसैले भक्तजनहरूले भक्त उपवास बस्छन्, यो दिन पूजा गर्छन्। एकादशी व्रत भनेको शरीर र मनलाई पवित्र राख्दै विष्णु भगवानको भक्ति गर्ने, विशेष साधना गर्ने यो दिन हो। यस दिन भजन कीर्तन, भागवत गीता पाठ र सत्सङ्ग गरिन्छ। व्रत बस्दा पापहरू नाश हुने, पुण्य र मोक्ष प्राप्ति हुने विश्वास गरिन्छ। वैवाहिक दृष्टिकोणबाट हेर्दा पनि पाचन तन्त्रलाई आराम दिनको लागि आध्यात्मिक ऊर्जा र आत्मसंशय बढाउने उद्देश्यले पेटलाई 15 दिनमा एक फेर आराम दिन पनि एकादशी व्रत गरिन्छ। यो वैज्ञानिक हिसाबले हेर्दाखेरि यहाँ पनि यो चाहिँ एक दिन भोकै बस्नु भनेको सान्दर्भिक नै देखिन्छ। एकादशीमा किन अन्न खाइँदैन वा खानु हुँदैन भन्ने सन्दर्भमा अब आफ्ना आफ्नै तार्किक दृष्टिकोणहरू हुन सक्छन्। हिन्दू धर्मशास्त्र अनुसार एकादशीको दिन अन्न, विशेष गरी चामलमा यो खाना हुँदैन भनेर चामल खाना हुँदैन भनिन्छ। पद्मपुराण र स्कन्द पुराणमा एकादशीको दिन अन्नमा पापरूपी दोष प्रवेश गर्छ, अन्नमा पापरूपी दोष प्रवेश गर्छ भनेर उल्लेख गरिएको छ। भगवान विष्णुको कृपा प्राप्त गर्न एकादशीमा पूर्ण उपवास बस्नुपर्छ भन्ने मान्यता रहिआएको छ। वैज्ञानिक हिसाबले हेर्दा हरेक 15 दिनमा एक दिन भोकै रहँदा पाचन तन्त्रलाई आराम हुन्छ भन्ने नै हो। लगातार अन्न सेवन गर्दा पाचन तन्त्रमा बोझ पर्छ, उपवास बस्दा पाचन प्रणालीलाई आराम मिल्छ, जुन सबैले बुझ्न सक्ने तर्क हो। त्यसकारणले यो वैज्ञानिक हिसाबले पनि ठिक छ भन्न खोजिएको हो। ज्योतिषीय दृष्टिकोणबाट हेर्दा चन्द्रमाको प्रभावले मानिसको शरीरमा तरल पदार्थको स्तर परिवर्तन गर्छ, जसले पाचन प्रक्रियामा असर पार्छ। एकादशीको दिन उपवास गर्दा शरीर र मनलाई सकारात्मक ऊर्जा मिल्छ। त्यसैले सामान्य चामल, गहुँ, दाल, रोटी, जौ, मकै लगायतका अन्नहरू नखानु नै उत्तम मानिन्छ। उक्त दिन सबैका लागि पूर्ण उपवास सम्भव नहुन सक्छ। त्यसैले विकल्पमा हामी फलाहार भन्छौँ, दुध, दही, नरिवल, जौ, सात्विक भोजन, साबुदाना, सिङ्गडा, आलु, गिठा, तरुल, खजुर लगायत खान सकिन्छ। त्यो खाए पनि व्रत बसेको चाहिँ मान्छेले व्रत बसे सरह नै मानिन्छ। फलफुलहरू, कन्दमूलहरू खाएर व्रत बस्नुहुन्छ। एकादशीमा व्रत बस्ने चलन कसरी सुरु भयो, एकादशी व्रतको उत्पत्ति कसरी भयो भन्ने बारे विभिन्न हिन्दू धर्मशास्त्र, पद्मपुराण र स्कन्द पुराणमा उल्लेख गरिएका कथा अनुसार सृष्टिको सुरुवातमा मधुकैटभ नाम गरेका दुई दैत्यहरूले देवताहरूलाई अत्याधिक सताएपछि उनीहरूले भगवान विष्णुको ध्यान गर्न थाले, जसको कारण विष्णु भगवान निद्रामा पर्नुभयो। जब दानवहरूले चारैतिर आतङ्क मचाए तब भगवान विष्णुको शरीरबाट एक दिव्य तेज शक्ति उत्पन्न भयो, जुन शक्ति नारीको रूपमा प्रकट भइन्, जसलाई एकादशी देवी भनियो। एकादशी देवीले तिनै मधुकैटभ दानवलाई नष्ट गरिन् र सबैले शान्तिको महसुस गर्न पाए। एकादशी देवीको शक्ति देखेर भगवान विष्णु अत्यन्त प्रसन्न हुँदै भन्नुभयो कि जो कोही तिमीलाई सम्झेर उपवास व्रत गर्छ उनीहरूका सबै पापहरू नष्ट हुन् र मोक्ष प्राप्त गर्दछन्। त्यस दिन एकादशी तिथि थियो, त्यसैले त्यस दिनबाट उपवास बस्ने परम्परा सुरु भयो भनेर भनिएको छ। विष्णु धर्मसूत्र र हरिवंश पुराणमा एकादशी व्रतको महिमाको बारेमा एकादशीलाई उत्तम व्रत भनेर भनिएको छ।
जसले शरीर र आत्मालाई शुद्ध गर्छ। महाभारतको अनुशासन पर्वमा भगवान श्रीकृष्णले अर्जुनलाई भनेका छन्, हे अर्जुन, एकादशीका दिन उपवास गरे पुण्य प्राप्त हुन्छ, पापहरू नाश हुन्छन्, मोक्ष प्राप्त गर्न सकिन्छ। वैज्ञानिक र आयुर्वेदका अनुसार प्रत्येक 15 दिनमा शरीरलाई डिटोक्स गर्नुपर्छ। त्यसैले एकादशी व्रत महत्त्वपूर्ण मानिन्छ। चन्द्रमाको प्रभाव शरीरमा धेरै हुन्छ। एकादशीका दिन व्रत गर्दा मानसिक स्थिरता आउँछ भन्ने कुरा पनि हामीले माथि उल्लेख गरिसकेका छौँ। हरेक व्रत बस्ने मानिसहरूले एकादशीको अघिल्लो दिन अर्थात् दशमीका दिन सात्विक भोजन ग्रहण गर्नुपर्छ। एकादशीको दिन बिहानै उठी स्नान गरेर नित्य कर्म पश्चात भगवान विष्णुको विशेष पूजा गर्नुपर्छ। भगवान विष्णुको पूजा गरिसकेपछि उक्त दिन सकिन्छ भने पानी मात्रै खाएर, नसके फलाहार ग्रहण गरेर उपवास बस्नुपर्छ। कसै सकिँदैन भने चामलको परिकार त सेवन गर्दै नगर्नु। अब अन्य रोटी आटो पिठो पनि अब खान भयो, नसकेपछि त सकभर अन्न नखाने, अन्न खाइयो भने पनि चामल नखाने। दिनैभर भगवान विष्णुको नाम जप्ने, स्मरण गर्ने, कीर्तन भजन गर्ने, गीता पाठ गर्ने गर्नुपर्छ। नेपालमा वर्षभरिमा पर्ने दुईटा एकादशीलाई मात्र ठुली एकादशी र सानी एकादशी भन्ने चलन छ, विशेष रूपमा प्रचलन छ, तर त्यसो चाहिँ होइन। हरेक महिना कृष्ण पक्ष औँसी र शुक्ल पक्ष पूर्णिमा गरी दुई भागसम्म विभाजन गर्ने गरिन्छ। शुक्ल पक्षमा पर्ने एकादशीलाई ठुली एकादशी भन्न सकिन्छ भने कृष्ण पक्षमा पर्ने एकादशीलाई सानी एकादशी। वर्षभरिका एकादशी कुनै ठुली सानी भन्नुभन्दा पनि यसरी कृष्ण पक्ष र शुक्ल पक्ष र मा पर्ने एकादशीलाई यसरी हामी चाहिँ ठुली र सानी भनेर भन्छौँ। तर ठुली र सानी भनेर भेदभाव गर्न चाहिँ एकादशीलाई हुँदैन। खालि छुट्याउन, दिदी र बहिनीलाई छुट्याउन नाम ठुली र सानी भने जस्तै भन्ने अर्थमा बुझ्न पर्यो, भेदभाव गर्नु हुँदैन। एकादशीका नाम र व्रत गर्दा प्राप्त हुने फलहरूको बारेमा म भन्छु। अब साधारणतया वर्षमा 24वटा एकादशी हुन्छन्, एक वर्षमा 24वटा एकादशी हुन्छन्। तर कुनै वर्ष अधिक मास परेमा दुईटा थप भएर 26 पुग्छन्। विभिन्न ग्रन्थ, पुराण र अहिलेका पात्राहरूमा यिनीहरूका नाम फरक फरक उल्लेख गरिने गरेको पनि मैले पनि अध्ययनको क्रममा भेटेको छु। एउटा पात्रामा एउटा नाम लेखेको छ, अर्का पात्रामा अर्को नाम लेखेको छ। अब हामीले हेर्ने भनेका पात्राहरू नै हुन्। तथापि सबै चाहिँ मा उल्लेख भएका चाहिँ कुन महिनामा कुन एकादशी पर्छन् भनेर यहाँहरूले चाहिँ नि जान्न चाहनुभयो भने वैशाख महिनामा वरुथिनी एकादशी र मोहिनी एकादशी वैशाख महिनामा पर्छन्। जेठ महिनामा अपरा एकादशी र निर्जला एकादशी जेठ महिनामा पर्छन्। त्यस्तै गरेर असार महिनामा योगिनी एकादशी र हरिशयनी अथवा यसलाई देवशयनी पनि भनिन्छ एकादशी, आज हरिशयनी एकादशी हो। साउन महिनामा कामिका एकादशी र पवित्रा एकादशी, भदौमा अन्नजा अजा एकादशी र हरिपरिवर्तनी वज्र एकादशी पनि, परमा वज्र एकादशी पनि भन्छन् कसैले, पर्छ। असोज महिनामा इन्द्रा एकादशी र पाशाङ्कुशा एकादशी। त्यसै गरेर कार्तिक महिनामा रमा एकादशी र हरिबोधनी एकादशी, हरिबोधनीलाई फेरि देवउठनी पनि भन्छन्। आज भगवान विष्णु चाहिँ नि सुतेपछि एकैचोटि कार्तिक महिनाको चाहिँ हरिबोधनी एकादशीमा उठ्नुहुन्छ, निद्राबाट बिउजिनुहुन्छ भन्ने मान्यता छ। त्यो दिन चाहिँ नि फेरि तुलसीको बिहा पनि गरिन्छ कार्तिक महिनाको एकादशीमा। मङ्सिर महिनामा पर्ने एकादशी उत्पन्न एकादशी र मोक्षदा एकादशी। पुस महिनामा सफला एकादशी र पुत्रदा एकादशी। माघ महिनामा षड्तिला एकादशी र जया अथवा भीमा एकादशी। फागुन महिनामा विजया एकादशी र आमलकी एकादशी। त्यसै गरेर चैत महिनामा पापमोचनी एकादशी, र फेरि कामदा एकादशी। यसरी 12 महिनाका एकादशीहरू यसरी पर्दछन् भने अधिक मासमा चाहिँ नि दुईटा थपिने एकादशीमा पद्मिनी एकादशी र परमा एकादशी दुईटा चाहिँ नि अधिक मास परेको वर्ष चाहिँ दुईटा एकादशी थपिन्छन्। हिन्दू धर्मशास्त्रमा एकादशी व्रतको महिमा अनेकौं श्लोकहरूमा वर्णन गरिएको छ। मुख्य रूपमा पद्म पुराण, स्कन्द पुराण, नारायण पुराण, श्रीमद् भागवत पुराण, महाभारत एकादशी, महाभारत लगायतमा एकादशीको विशेष महत्त्व बताइएको छ। यहाँकै प्रमुख श्लोकहरू प्रस्तुत गरिएका छन्, यहाँहरूले सुन्नुहोला। एकादश्यां न भोक्तव्यं जलमात्रापि वा पिबेत् भुक्तं चैव जलं पीत्वा जायते ऋष्णिसंसक। पद्मपुराण उत्तरखण्ड अध्याय 31 को श्लोक हो यो। एकादशीका दिन अन्न खानु हुँदैन, पानी समेत कम मात्रामा पिउनु उत्तम मानिन्छ। जो अन्न सेवन गर्छ, अधिक पानी पिउँछ, उनीहरू पाप कर्ममा संलग्न हुन्छन् भनेर यो श्लोकले भन्छ। एकादश्या तिथे पुण्यं यत्फलं भूमिदानत गवां शतसहस्रस्य समं स्यात् किल भारत। यही पद्मपुराणको अध्याय 31 मा चाहिँ नि 26औं श्लोकमा भन्यो, हे भारत, एकादशी व्रतको पुण्य भूमिदान गर्ने, एकादशी व्रतको पुण्य भूमिदान गर्ने वा लाखौं गाई दान गर्ने पुण्य बराबर हुन्छ। किन गाई दान गर्न जान पर्यो? एकादशीको व्रत बस्दियो, सकिहाल्यो, सजिलो। पुत्रकाम्या स्त्रिय पुत्रा न भर्तिकाम्यास्तु भर्तिदम धनकाम्यास्तु ये पुरुषास्ते कुरिसिदसी व्रतम। महाभारतको अनुशासन पर्व अध्याय 106। जो सन्तानको इच्छा राख्छन्, स्त्रीहरू जसले असल पति पाउन चाहन्छन्, जो धन सम्पत्तिको अभिलाषी छन्, ती सबैले एकादशी व्रत गर्नुपर्छ भनेर भन्छ। त्यसै गरेर एकादश्या निराहारो ये भवतु नराधिप जन्मान्तर सहस्रेषु दरिद्र्यं नोपजायते। नारद पुराणमा अध्याय 23 मा 120औं श्लोकमा यो भनिएको छ, जो एकादशीका दिन उपवास बस्छ ऊ हजारौं जन्मसम्म कहिल्यै दरिद्र गरिबै हुँदैन। हाम्रो त पुनर्जन्म हुन्छ भन्ने त हाम्रो मान्यता छ। यसरी त्यही स्कन्द पुराणमा पनि के भनिएको छ भने गङ्गा यमुना जस्ता पवित्र तीर्थहरूमा स्नान गरेर पनि प्राप्त नहुने पुण्य एकादशीको उपवास बस्दा सहजै प्राप्त हुन्छ भनेर भनिएको छ। पद्मपुराणमा भनिएको छ, एकादशी मेरो प्रिय व्रत हो जसले सबै पापहरू नष्ट गर्छ। यो व्रत ब्राह्मण लगायत सबै वर्णका व्यक्तिहरूले गर्न आवश्यक छ भनेर भनिएको पाइन्छ। अब छोटकरीमा चाहिँ हामीले बुझ्नु पर्दाखेरिमा एकादशी व्रत भगवान विष्णुको कृपा प्राप्त गर्नको लागि गरिने व्रत हो। एकादशी देवीको चाहिँ नि व्रत आराधना गरिन्छ। पाप नाश, पुण्य प्राप्ति र मोक्षको लागि यो महत्त्वपूर्ण व्रत हो। यसका वैज्ञानिक र आध्यात्मिक लाभहरू पनि प्रशस्त छन्। एकादशी व्रतको सुरुवात पौराणिक कालमै भएको हो। प्रत्येक एकादशीको आफ्नै विशेष महत्त्व छ। धन, सुख, समृद्ध, मोक्ष, रोग मुक्ति, पाप मोचन, शत्रुनाश जस्ता विभिन्न फलहरू प्राप्त गर्न एकादशीको व्रत बस्ने गरिन्छ। निर्जला एकादशीलाई सबैले एकादशी मध्येकै सर्वश्रेष्ठ एकादशी भनेर मान्दछन्। धार्मिक, वैज्ञानिक, ज्योतिषीय कारणले एकादशीमा अन्न सेवन नगर्नु उपयुक्त मानिन्छ। सामान्य अवस्था भएका मानिसहरूले उपवास गर्न सक्छन्, तर आवश्यक परे हल्का फलाहार पनि ग्रहण गर्न सकिन्छ। एकादशी उपवास गर्दा केवल धार्मिक मात्र नभइकन यो जीवन जिउने जीवनशैली अभ्यास पनि हुन्छ। यो ठुली र सानी एकादशी भन्ने चाहिँ चलन हो। यो चाहिँ कुनै ठुली सानी भनेर एकादशीलाई भेदभाव गर्नु हुँदैन। हिन्दू धर्मशास्त्रमा एकादशीको पुण्य गङ्गा स्नान, यक्ष तथा दानभन्दा बढी छ भनेर उल्लेख गरिएको छ।
आज यहाँहरूलाई मैले यो एकादशीको समग्र चाहिँ नि 15 मिनटमा सम्पूर्ण वर्षभरिका एकादशीका नाम र यसको चाहिँ महत्त्वको बारेमा सम्झाएँ। यति सुन्नुभयो भने पनि यहाँहरूले मोक्ष प्राप्त गर्नुहुन्छ भन्ने मेरो विश्वास छ। धन्यवाद, नमस्कार।